हामी एउटा डाक्टर भएर पनि 20 दिन यो न्यायको लागि लडिरहेको छौँ। भोलि
गरौँ न।
उच्च
सिनेमाको विवाद भएको त मैले सुनेको थिएँ अदालतमा।
अदालतमा रिट दिएको छ।
ए
तपाईँको चाहिँ नजिरमा छ केस। तपाईँको चाहिँ अन्तरिम आदेश हुनुपर्ने, अन्तरिम आदेशलाई खारिज गरेर अदालतले अन्तरिम आदेश खारिज गर्यो।
अदालतले चाहिँ के भन्यो?
उच्च अदालतले फिल्म दियो, हो
मतलब त्यो भनेर चाहिँ देखाउन दियो नि त अदालतले, अनि
देखाउन उच्च अदालतले दिएको छैन मान्य
फिल्म दियो, फिल्म दिइसकेको छ, फिल्म चलिरहेछ।
अदालतलाई त च्यालेन्ज गर्न सकिँदैन
उच्च अदालतले फिल्म चला भनेर दियो।
लियो।
अनि असन्तुष्टि भएर मैले सर्वोच्चमा निवेदन पनि गरेँ। भोलि उहाँले बोलाउनु पनि भएको छ।
हाम्रो सुनवाई छ,
तर हजुर
सुनवाई छ।
त्यसले गर्दाखेरि हजुरले हामीले हजुरसँग, हजुर हाम्रो गार्जियन हुनुहुन्छ। निर्मला हत्याकाण्डमा
सिद्धान्त एउटा भनौँ, म सानो कुरा भनौँ ल, मलाई थाहा थिएन
सर
हजुरले एकैछिन
म बोल्छु।
हामीले होइन, सुन्नु न, सर्वोच्चमा
5 मिनट सुनिदिनुहोस्। हजुरले निर्मला हत्याकाण्डमा हजुरले हाम्रो रेपको बारेमा बोल्नुभएको छ होइन? आज वादी जातिको, समग्र वादी जातिको रेप भइरहेछ। बस तपाईँले हाम्रो कृष्ण बनेर हजुरले यति यही मात्र सुनिदिनुहोस् र यो
सर
म एउटा कुरा भनौँ, चाहिँ मैले थाहा पाएँ, मैले अहिले बुझेँ होइन।
यसको लागि हजुर हजुर हजुर
एउटा कुरा त अहिले अदालतले सुनवाई भोलि गर्नेछ भन्नुभयो तपाईँले होइन।
भोलि गर्दैछ। हजुर हजुर,
अनि अदालतले फेरि चलाउनलाई आदेशै दियो।
फिल्म चलाइसकेको छ, दिइसकेको छ भने हामी त हारिसक्यौँ नि सर।
अब अदालत होइन,
सर्वोच्चले दिएको छैन।
अदालतको आदेशको अगेन्स्टमा हामी जान सक्दैनौँ। अदालतको विकल्प त अदालतमै जाने हो।
हजुर हजुर, गरेछौँ,
तपाईँहरूले फेरि सर्वोच्चमा अपिल गर्नुभएको छ, त्यो कहिले भोलि छ?
सुन्नु सर, मैले भन्छु सर्वोच्चको अदालतले पनि यो फिल्म चलाउन आदेश दिन्छ, हामीलाई थाहा भइसकेको छ।
भोलि छ। हजुर,
किन प्रधान
किनभने हजुर
त्यसो भन्न मिल्दैन नि, हामी
न्यायाधीशको होइन, प्रधान होइन,
यस्तो
अदालतको फैसला अगाडि भन्न सकिन्न होला।
किन तपाईँको
बस हजुरले न्याय दिनु पर्यो, न्याय दिनु पर्यो, वादी समुदायको न्याय दिनु
अदालतमा त हामी सबैको आशा म पनि अदालतमै जानुपर्छ।
होइन, सुन्नु न तपाईँले सुन्नु, यदि फैसला यो मुद्दा हारेको हो भने कि हारेको छ भनेर अदालतले घोषणा गरिदियोस्, कि जितेको छ भने जितेको घोषणा गरिदियोस्।
पर्यो, वादी समुदायको लागि न्याय दिनु पर्यो, बस यति मात्र। नत्र हामी आत्मदाह गर्छौँ,
केसी मात्रै चढाएर होइन, केसी मात्र
मैले बुझेँ
आत्मदाह गरेर मर्छौँ।
चढाएर सुन्नु न, केस
तपाईँहरूले आवाज उठाइरहनु भएको छ अहिले। तपाईँहरूले हामीले तपाईँको र हाम्रो, सुन्नुहोस् न, तपाईँ
हजुरले दलित समुदायको लागि माफी माग्नुपर्छ,
बोल्न
हाम्रो यो सुन्नुहोस् न एकछिन,
माफी माग्नुपर्छ प्लिज। आज पक्का पनि न्याय दिनुहुन्छ भन्ने आशा छ।
दिनु न उहाँलाई,
अब तपाईँहरू मात्र बोल्ने भयो भने अर्कै कुरा।
हामी पदाधिकरण गरिसकेछ।
बोल्न नबोल्नु न तपाईँ।
सुन्नुहोस् न म्याम, मलाई तपाईँहरू, मैले बुझेँ, सुन्नुहोस् न, मलाई म भन्छु है।
हामी एकदम न्यायमा छौँ, हामी यो अन्यायमा छौँ, यस्तो गर्न मिल्दैन। न्याय पाइन्छ पक्का पनि।
अब हामी सुन्नुहोस्,
हामीलाई यसरी बेच्न मिल्दैन, नरुनु नरुनु, न्याय पाइन्छ।
हामीलाई यसरी बेच्न मिल्दैन।
त्यस्तो हुँदैन, अदालतमा जान्छ।
हाम्रो
सुन्नुहोस् है,
रोएर होइन कि लडेर
यो चेती होइन, हामी यो देशको होइन।
मलाई बोल्न दिनुहोस् न, मलाई बोल्न दिनुहुन्छ, मलाई दिनुहुन्छ तपाईँहरूले, मैले बुझिसकेँ त।
एकछिन एकछिन सुन्नु न, सुन्नु सुन्नु कुरा वापस
अहिले नै हामीलाई हेर्ने दृष्टि अर्कै भइसक्यो।
सुन्नुहोस् न एकछिन,
शान्त हुनु न।
बाटी समुदायको महिला भन्ने बित्तिकै कसरी हेर्छ समुदायले?
अब अदालतमा
उच्च अदालतले हामीलाई किन यस्तो अन्यायमा राख्यो?
सुन्नुहोस् न, त्यो सर्वोच्चमा छ, तपाईँहरूले भन्नुभएको छ, तपाईँहरूले भन्नुभएको आवाज पनि अदालतले सुनेकै छ।
फिल्म किन चलायो? यदि भोलि सर्वोच्चले हामीलाई न्याय दिएन भने हामी सर्वोच्च अगाडि चल्छौँ।
हेर्छौँ, त्यसपछि हेरौँ न, हामी त्यसपछि कुरा गरौँ। हस्।
सरकार हाम्रो छ भनिरहेछ।